धर्मनिरपेक्षता भन्ने पनि भइहाल्यो।
पनि थिएन, मुसलमानको लागि धेरै भयो।
अब संवैधानिक उच्च स्तरको संवैधानिक आयोग बन्दैछ। अब संवैधानिक व्यवस्था भयो धेरै वर्ष।
मुसलमानको लागि माओवादी पाइरहेको थिएन, पायो, मुसलमानले धेरै पायो। अब यो हाम्रो फोरमले भन्छन् कि फलाना यो पाए, अधिकार पाएन, त्यो पाएन, त्यसको लागि मुसलमानको केही अब मुसलमान पिछे छँदैछ, कहीँको मुसलमान चाहिँ छैन।
यो सबै त्यो कुरो तलसम्म पुर्याइदियो भने मुस्लिम कम्युनिटी त अन्त जाने ठाउँै छैन। माओवादीसँग नलागिकन अर्को लाग्नु भने त आफैलाई चाहिँ कुखुरामा हाल्ने जस्तै हो।
हजुर, एकछिन नमस्कार।
नमस्कार, के नाम तपाईँको?
मेरो गोकर्ण हो।
यहाँ बढी चाहिँ पहाडबाट कहाँबाट झरेको मानिसहरू?
हाम्रो त यहाँ त अधिकांश काभ्रे र सिन्धुली,
काभ्रे र सिन्धुली।
अनि फाटाफुट्ट यतापट्टि रामेछाप, ओखलढुङ्गा, तर अधिकांश 80% चाहिँ काभ्रे र सिन्धुली।
काभ्रे र सिन्धुली। पहिला पहिला मलाई चाहिँ त्यो आलोकले भन्थ्यो कि सबै यतै चन्द्रनिगाहपुरमै छन् जो पनि मान्छे यतै छन्, रौतहटमै छन् भन्थ्यो कि उसले।
हजुर। प्रायः त्यही बेला।
अब चुनावी चहल पहल कति सुरु भएको छ?
चुनावी चहल पहल त अब घर बाढीले त गरिहाल्यो, अनि अब जनताहरूमा चाहिँ एउटा ऊ छ चाहिँ कति चाँडो चाहिँ चुनाव भयो, जति चाँडो चुनाव हुन्छ त्यति चाँडो हामीले चाहिँ एउटा जनप्रतिनिधि पाउँछौँ, त्यो पनि छ।
बाढीले अलिकति डिस्टर्ब गर्यो नि त।
त्यसपछि गएर अब अलिकति यो प्रचार प्रसार चाहिँ फाटोफुट्टो मात्र सुरु भइरहेको जस्तो देखिन्छ जनताले देख्दाखेरि चाहिँ।
नमस्ते।
हुन त अब पार्टीहरूले चाहिँ आफ्नो आफ्नो उसले गएर गर्नुभयो होला, तर जनताहरूमा चाहिँ त्यस्तो देखिन्छ।
बस्नु
अब एउटा उत्साहित छन् जनताहरू चाहिँ। यो चुनाव चाहिँ अब धेरै वर्षपछि हुन लाग्यो, हाम्रो त फेरि चाहिँ छाँट्दै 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 हामी त 2 नम्बर प्रदेशको 2 नम्बरै जस्तो भइसकेको छौँ।
राजस्थान।
होइन, त्यसले गर्दाखेरि
देख्नुभयो।
2 नम्बर प्रदेशमा पनि अब जनताहरूलाई, यहाँको जनताहरूलाई चाहिँ के पर्न थालेको छ भने हामी चाहिँ अलिकति पहिला पहिला पिछडिएका चाहिँ क्षेत्र अन्त हुन्थ्यो भने अहिले चाहिँ हामी चाहिँ हौँ कि राज्यले चाहिँ अब 2 नम्बर प्रदेशलाई चाहिँ सबभन्दा पछाडि राखेको अब विशेष भनेर राखेको हो कि अब चाहिँ अलि 2 नम्बरै नै बनाएको हो होइन। त्यस्तो अवस्था चाहिँ यहाँ अलिकति जनताहरूमा त्यस्तो चाहिँ पाइन्छ यो कुरामा पनि।
तपाईँले यहाँ बसेर त्यस्तो बनाउनु भने बल्ल फेरि कुनै आएको
होइन, उहाँले चाहिँ अब एज अनुसार चाहिँ हजुरको एज हुने जतिलाई त सबैलाई लगभग भ्याइसक्यो।
के अरे प्रभु पनि कता छन्? प्रभु
सपोर्टमै हुन्छ
अहिले त यहीँ छन्।
अल्पाइन होटलमा।
यो 2 नम्बरलाई चाहिँ हेला गरेर भन्ने चाहिँ होइन, 2 नम्बर बनाउन खोजेको चाहिँ होइन। 2 नम्बरमा पनि सबैको सहभागितामा चुनाव गराउनको लागि यसो भयो।
हजुर
किनभने त्यो त अब यदि सुरुमै यहाँ चुनाव गर्न खोजेको भए अर्कै वातावरण बन्थ्यो।
हजुर हजुर
अहिले जसरी सबै अब राजपा पनि आउने, सबै आएर चुनावी वातावरण बन्यो, सुरुमै गर्न खोजेको त्यस्तो हुनेवाला एउटा विशिष्ट कारणले मात्रै 2 नम्बर पछि गर्नु पर्यो हो। है, हुन त सुरुमै गरे हुन्थ्यो भन्ने पनि मत त थिए, तर म त त्यति बेला अब प्रधानमन्त्रीको रूपमा त मैले त हेरिरहेको थिएँ, सबै कुरा हेर्दा चाहिँ सुरुमै गर्न खोज्यो भने मान्छे मर्ने पनि खतरा, त्यसपछि शान्तिपूर्ण नहुने खतरा, अनि त्यसले देशभरि नै नकारात्मक असर जाने, राष्ट्रको एकतामा नै असर पर्ने देखेपछि अनि जसले जे भने पनि अब आखिरमा अहिले त सबै आउने भयो नि।
हजुर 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 हजुर। त्यो अब हामी सर्वसाधारणले हेर्दाखेरि चाहिँ अब 2 नम्बरलाई चाहिँ अलि चाहिँ नि राज्यबाटै अलि उपेक्षित भए हो कि जस्तो महसुस चाहिँ सर्वसाधारण जनताको कुरामा चाहिँ।
उपेक्षित चाहिँ होइन त्यो त। अहिले यति बेला त बरु राज्यले बढी ध्यान मधेसलाई दिन खोजे हो।
हजुर
हो चाहिँ कुरा त्यो चाहिँ, किनभने अहिले देशको राजनीतिक समस्या मध्ये सबभन्दा बढी जेलिएको चाहिँ 2 नम्बर प्रदेश भयो।
हजुर
त्यो जेलिएको चाहिँ गाँठो फुकाउनको लागि चाहिँ अलि मेहनत गर्नु पर्यो मात्रै हो। अब राजनीतिको केन्द्रबिन्दु नै मधेस जस्तो भएको छ।
हजुर।
अहिले देशकै राजनीतिको अहिले चाहिँ कहाँ चाहिँ बढी केन्द्रित छ भन्दा मधेसमा। त्यसो भएको हुनाले यसलाई चाहिँ कुनै तरिकाले सबै सहभागी हुने वातावरण बनाउनु, कोही पनि नछुटोस् क्या चुनावबाट भन्ने गर्दा चाहिँ धेरै दुःख गरेर भयो भने चाहिँ हो, नत्र यो सजिलो थिएन चुनाव मधेसलाई ल्याउन।
संविधान के त केही व्यवस्था।
गाउँ नगर घर घर जाउँ,